www.amaagni.com हाम्रो फुर्सदको साथी।
ल खत्तम। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
ए गड्यौली बाउ, ए गड्यौली बाउ,
के भयो खप्परे दाइ?
लौ न बाउ, यो साह्रै आपत भयो, मेरो घरसम्म यसो यो झोला झुन्डाइदिनु पर्यो, लौ न बाउ।
यहाँ घाँस काटिराखेको देखेनौ?
ए तेरिका बाउ, यो घाँस त अहिले आएर काटे नि भइहाल्छ नि बाउ। अब एउटै गाउँमा बसेपछि एक अर्कालाई यसो आपत परे बेला सहयोग गरिदिनुपर्छ क्या बाउ। भोलि तिमीलाई पनि त आपत पर्दाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने कुरो त मलाई थाहा नै बाउ। लौ न बाउ, आपतै पऱ्यो क्या, हेर त यो यता झुन्डाए यता झर्छ, यता झुन्डाए यता खस्छ, के के भयो भयो क्या बाउ। लौ न, यति झोला झुन्ड्याएर घर पुऱ्याइदिनु पऱ्यो बाउ।
ल ल, आपत्ति पऱ्यो भए त के गर्ने त अब? कहिले आउनुहोस् झोला?
ल झोला मात्रै,
यो पनि दिनुहोस् नि त।
हेत्तेरिका, म त पोरै बोकिदिन्छ कि भनेको। ल ल ल ल ल बाउ, ल हिँड बिस्तारै हिँड। ए बाउ, फुट्ने कुरा छ है, बिस्तारै है बाउ।
ल ल, म जतन गरेर सम्हालिदिउँला।
अँ त्यहाँ डङरङ डङरङ गर्दा फुट्न सक्छ क्या। ए बाउ झोला बिस्तारै है बाउ, बिस्तारै।
ल ल, पिर मान्नु पर्दैन।
ए बाउ, त्यो टाउको नहल्लाउ न, टाउको किन हल्लाउनु सामान बोक्दाखेरि? अहिले सामान फुट्न सक्छ क्या हल्लिँदाखेरि, हिँड बिस्तारै हिँड।
ओहो होइन खप्पर दाइ, कता हो झोला बोक्ने मान्छे सहित?
हजुर, ए बजार गएर सरसामान लिएर आएको बाउ। यो मेरो काम गर्ने केटो, भर्खरै भर्ती गरे काममा।
राम राम राम, घरमा नोकर चाकर राख्न सक्ने भइसक्यौ तिमी?
अहिले तिमीलाई पट्याङ्ग दिउँ, गाउँमा गन्ने मन्ने मान्छेमा पर्छु बाउ म। मान्छेले आफ्नो सम्पत्ति देखाउँछन्, म आफ्नो सम्पत्ति लुकाउँछु र मात्रै पछाडि परेको हो बाउ। मेरो काम गर्ने केटाहरू कति छन् मैले के खानु देखाउनु पर्यो? कहिले कहिले यसो बाटोमा भारी बोक्दाखेरि देखिन्छ, त्यति हो। अब मैले चाहिँ यसलाई मात्रै महिनामा 25वटा हजार दिन्छु बाउ, अझै पुगेको छैन, अलिअलि थपिदिनु।
के हो खप्परे, काम गर्ने केटो त हिँड्यो नि त नि।
हिँड्या होइन बाउ, सामान लिन जानु भनेको थिएँ, त्यही भएर सामान लिन गएको होला क्या बाउ, घरै गएको होइन। ए बाउ ल, अब यो कतिखेर आउँछ बाउ है? अलि टाइम लाग्ला जस्तो छ, बाबुले मेरो झोला यसो झुन्ड्याएर मेरो घरसम्म पुऱ्याइदिनु पर्यो बाउ, साह्रै आपत पर्यो के।
कहाँ म काम गर्न तलतिर हिँड्ने मान्छे फर्केर जान्छु अब।
ए तेरिका पछि गयो नि हुन्छ नि उता। अब यस्तै बेला हो के बाउ सर सहयोग गर्ने भने, यस्तै बेला सहयोग गऱ्यो भने धर्मै लाग्छ के बाउ। लौ न
ल ल ल खाइदेऊ
ल ल बाउ, तिमी त साह्रै मजा मान्छे। ए बाउ, बाउ एउटा यो झोला पनि मिल्छ कि यसो हेर।
खाइदेऊ ल्याऊ, तिमी बुढो मान्छे मै बोकम।
ल ल ल ल त यो पनि मिल्छ कि, यो त भयो मै बोक्छु। ल बाबु त गाउँमा मेरो कोही चेलीबेटी भए बाबुलाई बिहे गरेर दिन्थे बाबु। ल हिँडौँ हिँडौँ अगाडि हिँडौँ। यतिको मान्छे त मैले देखेको छैन क्या बाबु संसारमा।
ल खत्तम।
होइन खप्परे, तिम्रो घर त उताबाट गएको हो, छिटो हुन्थ्यो नि।
कुरो अर्कै छ क्या बाबु। अब गाउँमा सबैलाई भारी बोकाएको देखाउँदै हिँड्नुपर्ने छ कि मलाई, त्यही भएर पनि हिँड हिँड केही होइन।
ओ खप्परे,
के अरे ओ खप्परे अरे बोल्ने समय छैन। नोकर चाकर सहित भारी बोकेर हिँडिरहेको मान्छेलाई चाहिँ ओ खप्परे भन्ने के भयो?
नोकर चाकर सहित अरे।
अनि यो भारी बोकेर हिँडिरहेको मान्छे चाहिँ के गधा भन्ने सोचिस् क्या हो?
ओ खप्परे, तिमीले मलाई नोकर भन्ने ठान्यौ क्या?
कहाँ तिमीलाई मैले नोकर भन्ने बाउ, अहिले लास्टमा घुमाएर यही नोकर हुन्छ कि बाउ, पक न पक।
ए हो,
अनि तिम्रो नोकरले कति खान्छ त तल?
ए बज्याले यसले धेरै खाँदैन बाउ, अहिले त्यही महिनामा गोडा 30वटा हजार खान्छ बिचरा। अहिले कम भइरह, अलिअलि थपिदिनु पर्ने छ बाउ। गफरिन्जेल भैँमा राख्न के बोकिराख्छस् भारी?
ल ल मलाई जान ढिलो भइसक्यो।
पख न बाउ पख। अनि सापट्टि बाउ तिमी त विदेश पनि गएको हो क्यारे, अनि कति कमायौ त विदेशमा?
कति हुन्? त्यही 30-35 हजार बच्यो खाएर। अब घर आउँदा अलिअलि त हुन्छ, यता ऋणतिर उता ऋणतिर अब पैसा यति सिद्धिजाने। अब विदेशको कमाइ भनेको भल पानी जस्तो त हो नि, वात्ता वात्ता जान्छ, सुकै सिद्धिगयो।
थुक्क जिन्दगी जहाँ अब 35वटा हजार विदेशमा बसेर कमाउँदो रहेछ। मेरो त लेभलै भएन बाउ कुरा गर्ने। मेरो काम गर्नेले खान्छ 30वटा हजार त के फैलाउँछौ? ए बाउ हिँड, लेभल भएन मेरो, यस्तो लेभल बिनाको मान्छेसँग म कुरा गरेर बस्दिनँ। हिँड बोक। अघिदेखि टाइम मात्रै बेगाना गइरहेको छ।
होइन, यो खप्परले 30-35 हजार पैसालाई त पैसै भन्न छोड्यो बा, नोकर चाकर लिएर पनि हिँडेकै छ, कुरै बुझ्न सक्दिनँ बा।
किन कुरो बुझ्नु पर्यो?
अनि तिमीले त्यसलाई लास्टमा नोकर बनाउँछु भनेको थियौ त, खोइ त।
ल लास्टमा तँ नोकर नभए पनि अब त्यसको अगाडि त तिमी मेरो नोकर त बन्यौ नि त भाउ। आखिरीमा नोकर बन्नु त हो नि, जसको नोकर बन्यो नि के भयो त? तिमी मेरो नोकर बन्न पाए भएन? कस्तो कुरा गरे होला बाउले पनि। ल आऊ ल, होइन के भयो बाबु? हिँड न हिँड,
तिमीले मलाई नोकर भन्ने ठाने हौ क्या बुढो?
अब घर आइसक्न लाग्यो, कहाँ रिसाइरह बाबु? लास्टमा गएर तिमी साउ हुन्छौ के? यो भारी घरसम्म पुऱ्याइदेऊ न, तिमी कसरी साउ हुन्छौ मलाई थाहा छ, म बनाउँछु तिमीलाई साउ। ल हिँड न, मसँग आइडिया छ नि त। ल आऊ त आऊ त, आऊ न आऊ, नरिसाउ आऊ। घर पुगेपछि तिमी 100% साउ हो नि बाबु। सबै कुरा गर्नु चिन्ता नगर्नु के बाउ, बुढो भन्नै पर्दैन मलाई, के खाने बुढो भन्नु पर्यो। ल आऊ आऊ।
ल खत्तम।
हेर बाउ, सबैभन्दा राम्रो मान्छे चाहिँ
ओ खप्पर दाई कता?
तँलाई कता गइदियो हुन्थ्यो जस्तो लाग्छ, भारी बोकाएर ल्याएको देखिनस्।
अनि गोकुल दाई के हो खप्परको नोकर जस्तो गरेर भारी बोकेर हिँडेको छौ त, काम छैन तिम्रो?
ल होइन, ओ झिरा हुने सेकुवा, कसलाई काम छैन भने मेरो नोकरै हो, के गर्छस्? महिना 25,000 खान्छ यसले, अझै घर 3-4 जना छन्, घर 3-4 जना नोकर पालेर म चाहिँ भारी बोक्दै हिँड्छु त। मर्न स्याल के सोचेको तैँले? नोकर चाकर लिएर हिँड्न नसक्ने मान्छे हो म। तँलाई वेल तँलाई स्याल होइन त बाउ, होइन के भयो बाउ? त बाउ त जा जा, हाम्रो यहाँ आन्तरिक कुरो छ, घरायसी कुरो पनि हो यो। के भयो बाउ?
म तेरो नोकर हो?
होइन,
महिना 25,000 दिएछस् मलाई?
मैले 25,000 देखाएको छैन बाउ, कहाँबाट 25,000 दिनु? छैन,
घरमा नोकर चाकर छन्?
मेरो घरमा कामै छैन बाउ, के खान चाहियो नोकर चाकर?
तँलाई फटा बुढो, तँलाई फटा बुढो,
ए बा, ए बा, ए बा, ए बा, ए बा, ए बा, ल ल ल, ए बा, ए बा, ए बा, ए बा, त्यस्तो होइन कि बाउ, ए बा, तेरिका बाउ कहाँ बुढो मान्छेलाई मजाले नराम्रो कुटेछ यो।
फटा बुढो।
कस्तो दिन सामान लिन हिँडेको छु, यत्रो धन्यले चस्मा चाहिँ फुटालेन त। ओ आयो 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 आयो, मजाले नराम्रोसँग हानेर मऱ्यो।
होइन हो खपरे दाइ, के भयो?
ए के भयो? लडेर बाउ, यो भारी बोकेर आउँदै थिएँ बाउ है, यहाँ आएपछि त गपलक्कै गपलक्कै लड्यो नि बाउ। यहाँ पनि लाग्यो, खुट्टा पनि अलिअलि मर्क्यो बाउ। तेरिका
ए ल हिँड्नुहोस्, यो भारी म तपाईँको घरसम्म पुऱ्याइदिन्छु।
पर्दैन बाउ, पर्दैन, बाउलाई किन दुःख दिनु, म बिस्तारै बिस्तारै जान्छु बाउ, बाउलाई दुःख दिनु पर्दैन।
दुःख हुँदैन खपरे दाइ, यो भारी मैले तपाईँको घरसम्म ल र म सानो हुन्छु र।
सानो त भइँदैन बाउ।
हिँड्नुहोस्, उठ्नुहोस्,
यो ल बाउ ल, आइया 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 बा, ल
ल हिँड्नु हिँड्नु, ल बिस्तारै बिस्तारै अगाडि अगाडि हिँड्नु त।
ल बाउ, के यो पनि लिन मिल्छ? ए मिल्दैन होला। ल ल बाउ ल ल। गाउँमा यत्तिको मान्छे त कोही छैन बाउ, कति मान्छे खोजिसकेँ मैले, तिमी जतिको मान्छे भेटिनँ। ल बाउ, यो झोला नि राख्न मिल्छ कि? मिल्दैन होला बाउ, भइगयो होला।
ल खप्पर तिमी अहिलेसम्म घर पुगेको छैनौ? अनि सँगै आएको गोकुले खै त?
ए गोकुले ऊ त घर गयो बाउ छुट्टीमा, अब 4-5 जना छन्, एउटा घर गए पनि अर्को भारी बोक्न आइपुगिहाल्छ नि बाउ।
होइन खासमा कुरो के हो?
हाम्रो आन्तरिक कुरो अर्कै छ के बाउ।
होइन मिल्यो नि, त यो गाउँमा हुने खानेमै गनिन्छस् क्यारे। दुई पैसाको लोभमा यो खपरेको नोकर किन बस्नु पर्यो तँलाई?
अ बाउ, अर्का नोकर चाकर भड्काउने काम नगर त। मैले होला महिना 30,000 दिन्छु, त्यो दुई पैसा लोले भन्छौ। के भयो बाउ? के भयो बाउ? रिसायो क्या? मैले त हाँसो गरेको,
हाँसो गर्ने बानी छ,
मैले त हाँसो गरेको बाउ। हाँसो गर्ने पाइन्छ,
हाँसो गर्ने बानी छ,
हाँसो गर्ने पाइन्छ।
मेरो पनि हाँसो गर्ने बानी छ। तँलाई डाका।
के लेखेछ हेर न हेर। ओइ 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 फेरि आयो, हेर न हेर के लेखेछ।
पख न पख, कति आत्तिको हेर्दै त छु नि।
तिमीहरू खाली हो अरे। खाली भन्दै खाली।
खाली हो उसो भए ।
के लेख्या हो यस्तो? उसो भए डट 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 अरे।
कस्तो नबुझ्या हो कि, उसो भए भेटौँ भने होला कि, भेटौँ भन्दै भेटौँ।
उसो भए भेटौ भेटौ डट डट डट।
ओए ओ छोरी सुस्मिता,
के भयो?
तेरो काम छैन के? म मलाई झुन्डेर बस्छस्?
कलेजको साथीहरूसँग कुरा गरेको।
गर्छस् कलेजको साथीहरूसँग कोसँग दोहोरी खेल्नु बस्छ मलाई थाहा छैन?
थाहा भएको भए किन सोधेको त?
शैतान हो। छोरी कहाँ छे?
भित्र छे।
भित्र।
ल खत्तम।
ल आफ्नो अनुहार जस्तो छ यसको अनुहार पनि त्यस्तै परेछ। अरे शिव, माग्नुपर्ने माग्नलाई नि भला।
ओ खप्पर दाजु नमस्ते।
नमस्कार नमस्कार। होइन के पर्यो बाउ?
यो मेरो छोरी, यसो हजुरलाई जिम्मा लाम कि भनेर आएको दाजु।
हजुर छोरी जिम्मा लाउन आएको।
हजुर हजुर।
केटी त राम्रै रहेछ, के गर्ने होला त खोइ, म त दोधार पो परेँ त। अब यो उमेर भइसक्यो, म त के गरौँ के गरौँ, एकदम दोधारमा पो परेँ त बाउ।
होइन हजुर, गलत सोच्नुभयो के, यो मेरो छोरीलाई काम दिन पर्यो भनेको के हजुर।
काम दिनु पर्यो।
हजुर हजुर, अघि बिहान तपाईँले
अहिले त्यही महिनामा गोडा 30,000 खान्छ बिचरा, अहिले कम भइरह, अलिअलि थपिदिनु पर्ने छ बाउ।
30,000 तलब छोरीलाई खर्च गरेर नर्सिङ किन पढाउनु पर्यो? 30,000 तलब पाउने बसी
ए अनि नानीको पढाइ चाहिँ कति छ?
मैले इन्टर क्लियर गरेछु।
Inter clear?
हजुर।
यो इन्टर क्लियर भने चाहिँ के रहेछ फेरि? इन्टर भनेको टिभीको एन्टिना, क्लियर भनेको सफा। ए टिभीको एन्टिना सफा गर्ने विषय रहेछ। ए नानीको पढाइ राम्रो रहेछ र, एकदम राम्रो रहेछ पढाइ है। अनि मैले त सर्टिफिकेट हेरेर राख्ने गरिरहेको छु के बाउ, कसो गर्ने होला?
बुढोले पर्सेन्टेज हेरेर के काम छ? हजुर छ।
हजुर
हजुरले यसै भन्नु होला भनेर मैले सर्टिफिकेट हालेर आएको छु।
ए ए हो,
हजुर लिनु हजुर।
कहाँबाट हेर्ने रहेछ यो फेरि?
होइन हजुर, उल्टो भएर यसरी सुल्ट्याएर हेर्नुहोस् न।
के अरे सुल्झाएर हेर्नु रे? तिमी किन जान्ने? किन जान्ने हुनु पर्यो तिमी? मैले उल्टै गरेर हेरे हो, मेरो तरिकै यस्तै छ। तिमीलाई कसले सिकायो सुल्टो बनाएर हेर्नुपर्छ भनेर? म यी नानीलाई चाहिँ काममा राख्न सक्दिनँ बाउ, तिमीहरू गयो भने त।
होइन हजुर होइन, एकचोटिलाई मौका दिनुहोस् हजुर, गल्ती भयो हजुर, गल्ती भयो, एकचोटिलाई मौका दिनु पऱ्यो हजुरलाई।
ल भयो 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 ल। नानी अलि बढी बोल्ने, अलि जान्ने पल्टिँदै थियो, त्यस्तो गर्नु हुँदैन है। आफूभन्दा ठुलो बडो मान्छेले चाहिँ सुल्ट्याएर हेर्छ, घरि उल्ट्याएर हेर्छ, घरि दायाँ बायाँबाट जताबाट नि हेर्छु मैले। मेरो तरिकै यस्तै छ त, अनि सिकाउनु पर्छ। अहिले पट्याङ्ग दिन्छु अनि सबै कुरा गर्नु नानी, सिकाउने काम चाहिँ नगर्नु, बुझ्यौ? कुरो गरे सुन्दा पनि। ल यसो गर, त्यो नानीलाई मैले अब हात जोडिहाल्यौ है, तिमी जाऊ, नानीलाई आजदेखि राखिदिन्छु म।
न हजुर म लागेँ हजुर अहिले।
आजदेखि भोलिदेखि आए हुँदैन?
पढ्न बोल्छ उहाँले जे भन्नु त्यही गर। ल हजुर म लागेँ हजुर अहिले।
ल ल ल ल ल ल ल जाऊ ल।
बरु मेरो छोरीको तलब चाहिँ कति हुन्छ होला हजुर?
फेरि तलब सोधेर मऱ्यो।
हुन्छ हजुर हुन्छ, हजुर जति दिनुहोस्, 30 भन्दा पक्कै नघट्ला हजुर। म लागेँ हजुर अहिले।
ल ल ल जाऊ ल ल, यो पनि लिएर जाऊ ल।
ए हुन्छ हजुर।
यहाँ सुरक्षित हुँदैन, घर सुरक्षित हुन्छ ल।
होइन हजुर, मैले काम चाहिँ के गर्नुपर्ने हो?
अनि नानीको नाम चाहिँ के अरे?
मन्जरी।
मन्जरी भनेपछि झरीमा चाहिँ पाका रहेछन् बाबा, मैले तिमीलाई बुझेको के अरे आमाले।
होइन होइन, मन्जरी होइन, मन्जरी।
ए मन्जरी, ए मन्जरी, ल जेसुकै भओस्।
हजुर,
अब सुन नानी, सानो काम गरेर मान्छे कहिले पनि सानो हुँदैन।
त्यो त थाहा छ। काम केमा हो, कम्प्युटरमा हो कि केमा, त्यो त भन्नु न।
तिम्रो म भनिहाल्छु क्या, तिमी अलि आत्तिने बानी रहेछ क्या नानी। धैर्य चाहिन्छ जिन्दगीमा, बुझ्यौ? धैर्य, धैर्य भन्छ नि, धारणा, धैर्य धारणा भन्छ नि, बुझाएको हो, त्यो चाहिन्छ क्या। काम चाहिँ खासमा कुरो के हो भने कुरो बुझ्यौ होइन नानी?
बुझेँ।
ल अब आजदेखि नानी र म सँगसँगै अफिसमा काम हिँडिन्छ।
वा, यो खबर अफिस।
ए तिमीहरू आइपुग्यौ?
हजुर हजुर,
ए ल म फाइल लिएर आइदिन्छु, एकैछिन बस्नु।
ल ल ल, फाइल लिन गएको।
ल अहिलेलाई यो फाइल क्लियर गरौँ, बाँकी जुठा भाँडा म फेरि लिएर आउँछु।
हजुर, ए ल ल ल ल नानी, अब हाम्रो सम्झौता अनुसारको फाइलहरू यिनै हुन्, अब यिनलाई चाहिँ धुन सुरु गरौँ।
It's nice. You want to add something more?
Hello,
hello,
ओइ त कहाँ हो र?
म अफिसमा छु, किन भन्न?
अफिसमा? तैँले कहिले जोइन गरिस् र अफिस?
आजबाट सुरु गरे हो।
अनि के को अफिस हो र?
यो स्वास्थ्य सम्बन्धीको अफिस हो। म बिजी छु, राखिदिएँ ल।
तँलाई अफिस हिँडेकी ए हो तेरो अफिस
खासमा कुरो त्यसो होइन के बाउ, कुरो अब कुरो के भने
के खासमा कुरो?
अनि खप्परे के हो तिम्रो यो चाल? हँ? नाताले ऊ मेरो बहिनी पर्छ, मेरो बहिनीलाई यहाँ ल्याएर दुनियाँको जुठो भाँडा कपडाहरू धुन लाउने? हँ? दुनियाँको जुठो भाँडा माझ्न पठाएको मेरो बहिनी?
कुरा त्यसो होइन के बाउ।
कुरो कस्तो हो त?
हेत्तेरिका कस्तो काँचै खाइदिउँला जस्तो गरे बाउ म त।
हिँड बहिनी,
ए बाउ, ए बाउ, ए बाउ, हेत्तेरिका हामीले के गल्ती गरेको छ र बाउ भने के?
त्यो काम गर्छ।
सबैले आफ्नो आफ्नो काम गरेर खाने त हो नि। अब कसैले लुगा धुन्छन्, कसैले भाँडा माझ्छन्। अब लुगा धुने र भाँडा माझ्न नभ्याउने मान्छेहरू अफिसमा काम गर्छन् होला। अब आफ्नो काम गर्दाखेरि सानो भइन्छ त बाउ, कस्तो कुरा गरे होला।
तिमी गर बुढा यस्तो काम, मेरो बहिनीले गर्दैन। दुनियाँको जुठो भाँडा माझ्ने, फोहोर कपडा धुने हाम्रो इज्जत हो। अनि त के भयो कि त? हँ?
हेत्तेरिका बाउ, कुरो त्यस्तो होइन क्या, तिमीले पुरै बुझेनौ क्या बाउ।
कस्तो कुरा बुझेनौ? अनि तेरो दिमाग के भएको नि यस्तो? हँ?
वाह वाह वाह, कति महान छौँ होइन हामी नेपालीहरू। विकसित मुलुकहरू अगाडि हुनु र हामी पछाडि पर्नको कारणै यही हो। तपाईँहरूलाई थाहा छ, म पनि कति वर्ष विदेश घुमेर आएको मान्छे। त्यहाँ कामको कति मूल्याङ्कन हुन्छ, काम गर्ने मान्छेको कति इज्जत हुन्छ, तपाईँहरूलाई के थाहा?
सुन्यौ होइन बाउ, गाउँमा अलिकति पढे लेखेको मान्छे भनेको म हो कि भनेको त बाबु पनि रहेछ बाउ। कस्तो होला।
होइन या बुढा, घरमा कति काम छ, जुठा भाँडा त्यत्तिकै छ, कपडा धुनु छ, तिमी किन यहाँ भुलेर बसेका? हँ, हिँड घर जाउँ।
अब मैले जुठा भाँडा माझ्न पर्ने, लत्ता कपडा धुन पर्ने भए के खान तँलाई बिहार ल्याएको त नि मैले।
ल यहीँनिर छ क्या समस्या।
जो अगुवा उही बाटो अगुवा भने जस्तो हामीलाई सिकाउने मान्छे उसैको घरमा समस्या रहेछ।
वाह वाह वाह, कति महान छौँ हामी नेपालीहरू होइन?
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी।
विकसित मुलुकहरू अगाडि पर्नु र हामी पछाडि पर्नुको कारणै यही।
हिजो आज के
Okay, rolling.
एक्सन।
भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी।
यहाँ कपीमा र ठ्याक्क राख, फोन काटेर। कस्तो अरे यी मेरो छोरी बाटो है। अब नमस्ते भयो, नमस्ते हात जोड्नु त।
फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी।
नमस्ते नमस्ते। के पऱ्यो भने हात झार्नु। यो मेरो छोरी, यो के यो।
नमस्ते, म तपाईहरूकै कलाकार सुस्मिता परियार। तपाईहरूलाई यो लखतम कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु होला। तपाईहरूको सुझाव तथा प्रतिक्रियाले हामी आगामी एपिसोडहरू अझै राम्रो बनाउन सक्षम हुनेछौँ। धन्यवाद।
ल खत्तम।